म बजार जान लागेको, भर्खर नुहाएको, अब बजार हिँड्न लागेको है। म त काली भइसकेँ काली। अटोमा चढेर बजार जाँदैछौँ एक वर्षपछि
यो राम्रो टिकटकमा राम्रो हाल्नु भयो क्या, राम्रो बनाउनु अगाडि अर्को बनाउनु त टिकटक।
आइपुग्यौँ। बजार चाहिँ यस्तो, अब कहाँ फ्रन्ट क्यामेरा।
म जस्तो हाई भन्दा चाहिँ मेरो बिल मात्र भइरहेको। नामकरण गरिदिउँ न, हामी चाहिँ अब ब्युटी बजार जानु थालेको।
यो चाहिँ बरथुवा बजार होइन। अब हामी चाहिँ यहाँबाट कहाँ जान्छौँ भन्दा यो अटोहरू लागेको छ।
ब्युटी बजार।
घर बसी लुगा लाएर आएको छ हामी चाहिँ। सौ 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 सौ
ए अङ्कलले पो हामीलाई बाइकमा पुऱ्याइदिनु भनेर फोन गर्नुभएको थियो अरे कान्छीले। 50 30 रुपियाँ।
के अरे
तपाईँहरू कहाँ हो? ए ल ल, हामी भर्खर आएको।
अब उता ब्युटी बजारतिर जाँदैछ, हामीले राखेको नाम है।
हामीले राखेको नाम है यो। सुन, सनस्क्रिन किन्नुपर्ने, मसँग खुजुरा छैन पैसा। आउनु, यही पसलमा आउन, सनस्क्रिन किन्नु सुरुमा। को खुजुरा चाहिएन सुरुमा तँलाई अरू सामान किन्नलाई?
अब कस्तो राम्रो पाउँछ पाउँदैन। तेरो कस्तो स्किन?
सनस्क्रिन मेरो लागि ओइली स्किन हो नि त, होइन ड्राई स्किन हो मेरो त। पूजाले बरथुवा बजारभरि एउटा सुरुवाल पाएनन् कि, लाइक त्यो सुतीको हुन्छ नि त्यो सबै त्यो अलादिन टाइपको तन्किने वाला मात्र पाउनुभयो। अनि पूजाले अरू केही उपाय नलाएर यो किने अरे कट्टु सुतीको छ नि त, त्यही भएर काम चलाउ भए पनि अब यस्तै हो जिन्दगी, किन किन अब काम चलाउ भए चाहियो नि त होइन। मैले फेरि काँटा पनि नपाएको क्या एउटा पनि। भित्र पस्नु न, काना त पाप लाग्ने होला मलाई।
यो चाहिँ
के हुँदैन पाप साप लाग्ने।
ओइ अहिले चाहिँ दुर्गा माताहरूको अरू गणेश भगवानको रहेछ, सबैको मुख चाहिँ छोपेको छ अहिले फेस चाहिँ होइन। अब दुर्गा पूजाको दिन के अरे कुन दिन दसैँको दिन हुन्छ नि, दशहरा हो, त्यो दिन चाहिँ सबै त्यो फेसबाट चाहिँ पेपर हटाउनुहुन्छ क्या।
दशमी।
अनि त्यो दिन चाहिँ ठुलो मेला लाग्छ होइन। सो यस्तो छ यहाँको चाहिँ डेकोरेसन। यो चाहिँ एभ्री इयर हुन्छ है दसैँको टाइममा। चाहिँ मन्दिर आएको यस्तो डेकोरेसन छ। यताबाट चाहिँ बरथुवा बजार जान्छ होइन। अनि हाम्रो घर चाहिँ यताबाट चाहिँ हामी उता काठमाडौँ जाँदा चाहिँ बाटोबाट जान्छौँ।
नयाँ रोड
यता के यता र उता गर्छ हौ।
किने जस्तो लाग्यो त्यो अलिअलि रात
अब हामी चटपटे खाने।
कति 50 रुपियाँ खाने होला
हामी घर जानको लागि अटोमा बसेको, अब थाहा छैन अटो चाहिँ कतिखेर हिँड्ने हो। मान्छे नभराइसम्म चाहिँ हिँड्दैन। अहिले हामी भर्खर दुईजना तिनजना छौँ क्यारे।
तर पनि जाने हो।
अनि अहिले चाहिँ चटपटे खाँदैछौँ। चटपटे बिउ रे। अघि अर्कै अटोमा बसेको, अब त्यो अटोमा दुईजना मात्रै भएन, हामीलाई अर्को अटोमा बसाइदियो। अब अर्कै अटोमा चढेर जानुपर्ने भयो गाइज। कस्तो अँध्यारो हो। यहाँ चाहिँ डिस्कस गरिराख पुरै।
के मलाई लागेको पुरा त फेरि
यहाँनिर यसरी झोला राखिदिएको छ, खुट्टा राख्ने ठाउँ पनि छैन। अब यसरी साइड लाएर बस्नु परेको छ है। एनिवे कम्फर्टेबलै फिल भइरह, त्यस्तो गाह्रो चाहिँ भएको। अगाडि यति कोचेर बस्नुपर्छ यस्तो अटोमा गाउँघरमा।
यता यता खुट्टा यता राख न भित्र लग।
फाइनली अटो हिँड्यो होइन। हामी चाहिँ पुरै अटो।
म पनि हेर्छु, दाँत चाहिँ देखाउनु मिल्छ होला नि त। हाम्रो दाँत सेतो छ क्या, ब्रस गर्छौँ नि त हामी।
मैले पहिला सानो हुँदा म कति 5 क्लाससम्म पढेको बोर्डिङ चाहिँ यता यो नयाँ छ, पहिले बनेको नयाँ त, तर म देखाइदिन्छु पुरै उयो है।
यहाँ नयाँ बनाएको म देखाइदिन्छु। यो
यो चाहिँ नयाँ बनेको हो। म पहिला पढ्दाखेरि चाहिँ उतातिर म देखाइदिन्छु।
पुरानो चाहिँ म चाहिँ नर्सरीमा पढेको त्यो उ त्यहाँ हो।
म पहिला पढेको चाहिँ उयो वाला हो कि।
त्यो बत्ती बलिरहेको नि यहाँनिर।
बत्ती बलिरह,
पुरा तोडफोड भइसक्यो।
पुरै गइसक्यो देखिँदै सारा। अब चाहिँ घरतिर लाग्दैछौँ, फेरि भेटौँला।